नमस्कार, यस च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई हामी हिल तराई डुवर्स ट्रान्सपाेर्ट युनियनको तर्फबाट नमस्कार। विशेष गरी आज हामी यस च्यानलमा उपस्थित हुनुको मेन कारण के हो भने अस्ति 3/8/2026 को दिन माननीय ट्रान्सपोर्ट मन्त्री श्री अर्जुन सिंहज्यू मङ्पू आउनुभएको थियो र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको पहलमा उहाँलाई भेट्ने हाम्रो सौभाग्य प्राप्त भयो र उहाँसँग छोटो बातचित र एउटा हामीले उहाँलाई चालकको विषय लिएर एउटा हामीले पत्र उहाँलाई चढाएको थियौँ र उहाँले हामीलाई पत्रको जवाफ हिजो मात्रै पठाइदिनु भएको छ। र यो पत्रमा के के छ र हामीले के चढाएको थियौँ त्यो विषयमा हाम्रो यहाँ मिलनज्यूले भनिदिनुहुन्छ।
नमस्कार छ सम्पूर्ण चेलेर बस्नुभएको है। आज धेरै समयको अन्तरालपछि हामी यसरी हिल तराई डुवर्स ट्रान्सपाेर्ट युनियन है हामी यसरी प्रेसमा आइरहेका छौँ अनि यो एउटा खुसीको कुरा पनि छ र त्यो कुरा हामी तपाईँहरूलाई सेयर गर्न गइरहेका छौँ। र त्यो चाहिँ के हो भन्दा चाहिँ विगत दिनमा तपाईँको यो जुन चाहिँ मङ्पू भ्रमण है त्यो जुन मिनिस्टरहरू आउनुभएको थियो है, त्यसमा यातायात मिनिस्ट्री, श्रम मन्त्री अनि टुरिज्म मिनिस्ट्री अनि लगायत विधायक सांसदहरू है उहाँ आएर धेरै राम्रो पहलहरू गर्नुभयो। अनि त्यसमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूको अथक प्रयास अनि उहाँको पहलमा हामी हिल तराई डुवर्स ट्रान्सपाेर्ट युनियनले ट्रान्सपोर्ट मिनिस्टर श्री अर्जुन सिंहज्यूलाई हामीले भेट्ने एउटा मौका पायौँ र त्यस भेट्दाखेरि चाहिँ अनि हामीले एउटा मेमोरेन्डम उहाँलाई चढाएको थियौँ है। र त्यो मेमोरेन्डममा चाहिँ हामीले मोटामोटी 7वटा पोइन्टहरू हामीले मेन्सन गरेको थियौँ है। त्यो पोइन्टहरू चाहिँ के के थियो भन्दाखेरि जस्तै अहिले दार्जिलिङमा तपाईँको यो आरटिओ अफिसमा हामीले नयाँ नम्बरहरू निकाल्दाखेरि धेरैवटा समस्याहरू हुन्छ होइन। अब बोर्ड मेम्बर बस्नुपर्ने कुराहरू हुन्छ है, त्यो होला अफिसियली कतिवटा कुराहरू हुन्छ है, त्यसमा हामी जान्दैनौँ। तर पनि अब हामी पब्लिकलाई त्यसमा धेरैवटा गाह्रोहरू परिरहेको अनि कतिवटा ट्रान्सपेरेन्सी कामहरू नभएको अनि तपाईँको पर्मिट विषयहरू लिएर धेरै गाह्रो भइरहेको थियो हाम्रो चालक दाजुभाइहरूलाई। यो विषय थियो नम्बर 1। अनि सेकेन्डमा चाहिँ हाम्रो मेन अहिले चलिरहेको जुन चाहिँ 15 वर्ष पुरानो गाडीको चाहिँ मेन थियो अनि त्यो विषयहरूमा पनि हामीले कुराहरू राख्यौँ। अनि त्यो 15 वर्षको कुराको विषयमा चाहिँ अब उहाँहरूले हामी यो विषयमा चाहिँ हामीले अब बसेर छलफल गर्नुपर्छ होइन। हामीले यो पनि भन्यौँ कि सरलाई, सर तपाईँहरूले जति पनि अब मोटर भेहिकल एक्टमा जुन चाहिँ तपाईँहरूले प्लेन्सलाई हेरेर जुन चाहिँ रेजुलेसनहरू तपाईँहरूले रेडी गर्नुहुन्छ होइन, जुन चाहिँ रुल्सहरू तपाईँहरूले दिनुहुन्छ, तर त्यो चाहिँ तपाईँको हाम्रो पाहाडमा चाहिँ त्यत्तिकै एप्लिकेबल हुँदैन है। पाहाडलाई चाहिँ तपाईँले पाहाडको परिवेशलाई हेरेर नै तपाईँले कतिवटा नियम कानुनहरू बनाउनुपर्छ होइन। किनभने कतिवटा कुरोमा चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ है। भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ राम्रो कुरा चाहिँ के गरिदिनु भयो भन्दाखेरि ठिक छ आजको दिनमा जे जति भयो तर अब आउँदो दिनमा चाहिँ हामी जति पनि हाम्रो मोटर भेहिकल एक्टले जुन चाहिँ रुल्सहरू निकाल्छ त्यो चाहिँ पहिला पाहाडको परिवेशलाई हेरेर नै हामी निकाल्छौँ है भनेर उहाँले एकदम हामीलाई त्यो सान्त्वना पनि दिनुभएको छ। अनि सँगसँगै यो अब 15 वर्षको विषयको गाडीहरूमा चाहिँ उहाँले एकदमै राम्रो पहल गरेर हाम्रो हितको निम्ति नै उहाँहरूले है त्यसको काम गर्ने भनेर उहाँले हामीलाई एकदमै आश्वासन पनि दिनुभएको छ। अनि हामीले सँगसँगै अर्को पनि माग गरेको छौँ। त्यो चाहिँ के माग हो भन्दाखेरि चाहिँ हाम्रो दार्जिलिङ आरटिओ अफिस एकदमै ज्यादा भिड हुन्छ होइन काम कुरोहरू गर्नुमा। अनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा जनहितको लागि चाहिँ हामीले खरसाङ सब डिभिजन र मिरिक सब डिभिजनमा पनि एउटा आरटिओ अफिस हुनु चाहिँ एकदमै जरुरी छ भन्ने यो कुराहरू पनि हामीले राखेको छौँ र यो कुरामा पनि उहाँहरूले एकदमै सहमति जनाउनु भएको छ। यसमा पनि हामी पहल गरेर एकदमै चाँडो गरिदिने। अनि अर्को चाहिँ हामीले ट्रान्सपोर्ट यो जुन चाहिँ हाम्रो आरटिओ अफिसमा कतिवटा कुराहरूमा एउटा ट्रान्सपेरेन्सी हुनुपर्छ होइन। जस्तै अब हामीले एउटा नम्बर ल्याउनु गयो भने अब बोर्ड मेम्बर बोर्ड मिटिङ हुनुपर्छ भन्ने कुराहरू छ। अब त्यो बोर्ड मिटिङ कहिले हुन्छ के हुन्छ होइन, त्यो पनि अब आरटिओ अफिसमाबाट चाहिँ अब अलिकति हामी पब्लिकलाई पनि त्यो विषयमा इन्फर्म भएर यो दिन मिटिङ हुन्छ भन्ने हामीले जानकारी पाउनु सक्यो भने चाहिँ हामी पनि त्यो बोर्ड मिटिङमा हामी पनि एटेन्ड हुन्थ्यौँ होइन, नम्बरहरू अप्लाईहरू गर्नु सक्थ्यौँ। यो विषयहरूमा पनि हामीले राखेका थियौँ। अनि अर्को चाहिँ मेन अहिले दार्जिलिङको एकदमै अर्को एकदमै समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको पार्किङ र यो ट्राफिक म्यानेजमेन्ट विषयहरू लिएर पनि हामीले कुरा गऱ्यौँ। अब यो विषयहरू लिएर कुरा गर्दाखेरि चाहिँ अन्त यो विषयमा चाहिँ उहाँले भन्नुभयो यो चाहिँ एकदमै अब हामीलाई पनि थाहा भएको कुरो हो। यो विषयहरूमा चाहिँ एकदमै हामी यसलाई चाहिँ हामीले अर्कै एउटा कमिटी एउटा टिमलाई हामीले गठन गरेको छौँ र त्यो टिमले हेरेर चाहिँ अब कारबाही एकदमै सुरु गर्छ भन्ने उहाँले आश्वासनहरू पनि दिनुभयो।
अनि जुन चाहिँ अब लोकल ट्याक्सीको छ, फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो लोकल ट्याक्सीलाई हुनुपर्छ, किनभने अब प्राइभेट गाडीहरू एकदमै ज्यादा आएको कारणले गर्दाखेरि प्राइभेट गाडीहरू एकदमै ज्यादा आएर यहाँनिर अब हिल्स र प्लेन्समा तपाईँको गाडी चलाउनु मिल्दैन, त्यो भएर एकदमै ज्यादा तपाईँको एक्सिडेन्टहरू पनि भइरहेको छ होइन। अब कसैको अब ज्यानको नोक्सानहरू पनि भइरहेको छ। अनि यो विषयलाई पनि एकदमै मध्यनजर राखेर के कस्तो प्रकारले हुन्छ होइन, यो अब अलिकति बाहिरको प्राइभेट गाडीहरूलाई पनि अलिकति रेस्ट्रिक्सन लगाउनुपर्छ भन्ने विषयहरूमा पनि बातचित भयो हाम्रो। अनि अर्को चाहिँ अब ड्राइभर वेलफेयर विषयहरू लिएर पनि हामीले कुराकानीहरू गरेको छौँ। यो विषयमा पनि एकदमै गभर्मेन्टले पहल गर्ने भएको छ। यो सबै विषयहरू राख्दाखेरि चाहिँ तपाईँको हामीले यो विषय राख्दा उहाँले हाम्रो यो कपीलाई पनि तपाईँको रिसिभ गर्नुभयो। रिसिभ गरेपछि अनुसार चाहिँ फेरि हिजो जस्तै तपाईँको यो 14/8/2026 मा चाहिँ उहाँबाट चाहिँ हामीलाई एउटा लेटर आयो है। त्यो लेटर चाहिँ तपाईँको Government of West Bengal Transport Department परिवहन भवनबाट चाहिँ उहाँहरूले हामीलाई एउटा लेटर पठाउनु भएको छ। त्यो लेटर चाहिँ कस्तो आएको छ भन्दाखेरि चाहिँ तपाईँले यो यहाँनिर हेर्नु पनि सक्नुहुन्छ। यहाँ यो ट्रान्सपोर्ट डिपार्ट गरेर आएको छ। हामी यो हिल तराई डुवर्स ट्रान्सपोर्ट युनियनलाई यहाँनिर चाहिँ के भनेको छ भन्दा चाहिँ जुन चाहिँ तपाईँहरूले चाहिँ 3 तारिकको दिन जुन चाहिँ सबमिट गर्नुभएको थियो त्यो एप्लिकेसन चाहिँ त्यसलाई चाहिँ हामीले हेरेर र हामीले चाहिँ त्यसलाई चाहिँ एकदमै सही प्रकारले चाहिँ हामीले त्यसलाई पहल गरेको छौँ र त्यो पहल अनुसार हामीले सम्बन्धित विभागहरूलाई चाहिँ हामीले पत्राचार गरिसकेका छौँ। र अब यस विषयमा चाहिँ चाँडोभन्दा चाँडो अब निर्णयहरू लिनेवाला छौँ अनि तपाईँहरूको जुन जुन समस्या छ त्यसलाई चाँडोभन्दा चाँडो हामी समस्याको समाधान गर्छौँ भनेर यो चिठीमा लेखिएको छ। लेखे पश्चात फेरि उहाँहरूले हामीलाई यो पनि भन्नुभएको छ कि अब फेरि एकपल्ट चाहिँ जति पनि दार्जिलिङको अब हिल्स तराई डुवर्सको जति पनि तपाईँहरू चालकहरू हुनुहुन्छ एउटा टिम लिएर चाहिँ अन्त फेरि कलकत्ता गएर ट्रान्सपोर्ट मिनिस्टरलाई भेट्ने है उहाँहरूले पनि बाचा गर्नुभएको छ। र एकदमै हामी ट्रान्सपोर्ट मिनिस्टरलाई हामी सम्पूर्ण पहाडको चालक तर्फबाट चाहिँ हामी तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छौँ। अनि हामी हाम्रो संसदज्यूलाई पनि धन्यवाद दिन्छौँ अनि विधायकलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि सँगसँगै हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई पनि एकदमै धन्यवाद दिन्छौँ, किनभने उहाँले चाहिँ हाम्रो उहाँ मात्रै होला एउटा होइन जसले चाहिँ हाम्रो चालक दाजुभाइहरूको एकदमै समस्यालाई लिएर हरेक भाषणमा पनि हरेक जग्गा पनि है कुरा गरेर अनि सरकार समक्ष पनि उहाँले कुरा गरिदिनु भयो कि उहाँले यस्तो कुरा गरिदिनु भयो कि सरकारलाई सुनाउने मात्रै होइन, सरकारले चाहिँ यो विषयमा चाहिँ एकदमै चाँडोभन्दा चाँडो पहल गरेर उहाँहरूको समस्यालाई चाहिँ झट्ट समाधान गरिदिनुहोस् भन्ने उहाँले पनि है कुराहरू राखिदिनु भएको छ। अनि यो आज चाहिँ विशेष हामीले यो चिठीको मात्रै हामीले कतिवटा कुराहरू हामीले तपाईँ समक्ष राख्यौँ र अब हाम्रो फेरि यो कार्यक्रम हाम्रो एकदमै लगातार निरन्तर रूपमा जान्छ। हामी अब हाम्रो विधायकज्यू हाम्रो संसदज्यूहरूलाई भेटेर यहाँको अरू पनि छ लोकल समस्याहरू छ त्यसलाई पनि हामी है चाँडोभन्दा चाँडो राखेर फेरि पनि हामी तपाईँहरूलाई प्रेस मार्फत हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
चिठीको
जुन तपाईँहरूको 7वटा डिमान्ड थियो होइन, एउटा टाइम पिरियड त राख्नुभएको होला नि त यो होइन, 1 वर्ष 6 महिना कतिसम्म तपाईँहरूले यो सर्ट आउट गरिदिनुपर्छ भनेर सोच्नु भएको छ?
हजुर,
यदि तपाईँहरूलाई सन्तावना त दियो नि त होइन, 1 वर्ष 6 महिना 1.5 वर्षमा पनि काम गरेन भने चाहिँ तपाईँहरूको स्टेप के हुन्छ, कहिलेसम्म टाइम पिरियड राख्नुभएको छ?
अब यो चाहिँ तपाईँको यस्तो छ, अब यो 15 वर्ष 34 वर्षसम्म पनि नभएको काम हो होइन। अब पछि टिएमसीको सरकार 15 वर्ष, त्योभन्दा अगाडिकोले 34 वर्ष राज गर्यो। अब तपाईँले यसलाई मिलाउनुहोस् कति वर्ष हुन्छ। अब यत्रो वर्षसम्म पनि काम नभएको होइन, तर अब हामी चाहिँ चाँडोभन्दा चाँडो नै गर्छौँ भन्ने चाहिँ उहाँहरूले हामीलाई सान्त्वना चाहिँ दिनुभएको छ र उहाँहरूले स्टेप पनि लिनुभएको छ है। र उहाँहरूले हामीलाई मोटामोटी तपाईँको अब 6 महिना वर्ष दिनभित्रमा चाहिँ उहाँहरूले हामीलाई एउटा ठोस काम हामीलाई परिणाम है दिन्छु भनेर भन्नुभएको छ। अनि यो विषयमा चाहिँ अब हामीलाई फेरि ट्रान्सपोर्ट मिनिस्टरले एउटा यहाँको एउटा टोली बनाएर फेरि आउनु भनेर भन्नुभएको छ है। अब किनभने एउटै मिटिङमा एकैपल्टमा त धेरैवटा समस्याहरू बुझ्नु धेरै गाह्रो हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले पनि भन्नुभएको छ एउटा टोली लिएर अब फेरि त्यो टोलीसँग डिस्कस गरेर चाहिँ यहाँको मेन मेन समस्यालाई समाधान गर्ने उहाँले बाचा दिनुभएको छ।